नमस्कार। ल म अब आज यो महाभारतको आदि पर्वबाट हिजो पढेर फेरि हिजो सकिएको ठाउँबाट आज छुट्टै ब्राह्मणको वीर्यबाट आपतकालमा क्षत्रिय वंशको उत्पत्तिको वर्णन भनेर पढ्दैछु, सुन्नुहोला। सुने मुमा हजुरको पनि बात आज्ञा, क्षत्रिय धर्म कसरी छोडु गरी प्रतिज्ञा। कुलको नगाड्नु हवस गरी बात झुटो, भन्लान् भरतको ल सबै सच धर्म छुट्यो। जो पर्छ क्षेत्रिकन आपदको त धर्म, वेदको सनातन करम बुझ्नुहोस् मर्म। बिन्ती म गर्दछु मुमा सुन्नुहोस् अहिले, मारेर क्षेत्रीहरूले जमदिग्नी पहिले। छोरा थिए परशुराम रिसाई ताहाँ, गर्ने प्रजाकन कठोर धर्मी त उहाँ। हजार हात पनि थिए नृप कार्तवीर्य, काटे ती हात परशुराम नदिएर धिरिए। नासेर क्षेत्रीहरूको घुमी घुमी मारे, 21 पटकमा निरबीज पारे। भागेर आपद परी खुब पाई पीर, ज्यान राखी सन्तति गरे रहिनी म धीर। क्षत्राणी आपद बुझी सुत उत्पन्न, वेदपाठीसँग गरिलिए बसी खुब मग्न। पुत्रै निमित्त रति काम नफसेर आश, छोड्थे ती गर्भिणी भई ऋषिका तपास। वेदमा छ निश्चय मुमा जसको विवाह, सन्तान हुन्छ उसकै भनियो छ राह। स्वधर्म जानी उसकै भनियो छ राह। स्वधर्म जानी गमनै गरिछे तरानी, सन्तान गरे मुनिसँगै तिनी धर्म जानी। फेर क्षत्रिकुलमा पनि बढ्यो सुन्नुहोस् कथा, याद भो पुरानो इतिहास एक बात राह। थिए उतथ्य मुनि एक खुब बुद्धिमान, पत्नी थिइन् ममता अति धर्मवान। राम्री थिइन् रूपवती नयनै विशाला, कामदेवकी रति लज्जित गर्थिन् ती बाला। उतथ्यको तिनी पियारी तसाख्य भाइ, देवराजका गुरु बृहस्पति हुन आई। तेजवान थिए तैपनि एक दिन तिनले, इच्छा गरे ती ममतासँग जान मनले। बोलिन् ती देवरसँगै गरी खुब मधुर, दाजुजीको छ गर्भै नलिनुहोस् सुर। श्रीमान बृहस्पतिजी सुन्नुहोस् बात, वेदाङ्ग नै पढिसक्यो बसी गर्भमा त। त्यस्तो छ बालक कठै नलिनुहोस् उघात, बसला अमोद कसरी अब वीर्यपात। त्यस्तो कहिन्तै उदार तिनी बुद्धिमान, काममा फसे तिनी बृहस्पति भुली ज्ञान। थिएन कति ममता कन काम पास, सम्भोग गरे ती जिती बल मदनै प्रकाश। के गर्नु दैवी बलवान जुन हुन्छ घात, जोड छैन ज्ञानी पनि टार्न बुझिन्छ बात। सम्भोगका बखतमा अनि वीर्यपात लाग्यो हुनै तब कहे दुखी गर्भबाट। हे पितृ सम्हाल्नु हवस् दुईलाई ठाम, यहाँ त छैन बिरजे नगिराउ काम। जाँदैन निष्फल हो प्रभुको त वीर्य, ठाम सानो भई बढिसके हुनुहोस् धीर्य। यस्तो भने तैपनि नबुझेर मर्म, त्यो वीर्यपात गरिदिए सब छोडी धर्म। बालक पनि भित्रबाट ऊ वीर्यलाई रोके घचेडी पथमा दुई पाउ दिई। भित्रै नगई बिरज त्यो गिरिगो जमिनमा, डाँटे बृहस्पतिजीले लिई क्रोध मनमा।
हे घाती बालक मनोहर यो बखतमा, यस्तो गरिस बिरजे नचिनेर आत्मा। यो हेतु श्राप त म दिन्छु भएस अन्धा, भन्नु भई चल्नुभो तप गर्न सन्ध्या। यो श्राप ठुला कीर्तिवान बृहस्पतिजीको, श्राप लागि अन्ध जनमे ती उनै समानको। दीर्घैतमा हुन गयो पनि नाम तिनको, बाबा उतथ्य ऋषि झैँ थिए ती थिए त ज्ञानको। वेदाङ्ग अङ्ग सट ज्ञान तिनी खुब जान्ने, तेजवान भए नयनहीन सबले त मान्ने। विद्या प्रभाव अति हुँदा एक ऋषि छोरी, परदेशी नामसँग जुट्यो त विवाह डोरी। ती सुन्दरी तर्फ गौतम आदि छोरा, लालची र मोही जनमे अति चुक्ली खोरा। दीर्घैतमा धर्मवान ऋषि ज्ञानी थिए, कामधेनु गाईहरूको ठिक धर्म लिए। धर्मै सिके सुरभिको खुबली श्रद्धा, लागे ती गर्न सहवास नडरेर अन्धा। गर्थे उहाँ ती मैथुन नलिएर लाज, देखेर क्रोध अति गरे अरू ऋषि राज। सल्लाह गरे ती अरूले मर्यादा भङ्ग, यसले गर्यो मन सबै कुटीमा भरङ्ग। यो पापीलाई कुटीदेखि निकालु हामी, धर्मै बिगार्दछ अधम भइयो त कामी। भन्ने म त ठिक गरे ऋषिहरू आई, परदेशी थिइन् उनी उही बखत नरुचाई हाई। अवसर मिल्यो ती ऋषिको झनबात गाँठन, ठिकठाक गरे म त गरी तिनलाई जाक्न। दीर्घैतमा पुछ्नुभयो किन दिक्क प्यारी, परदेशीले सुनि भनिन् अब छैन यारी। स्त्रीलाई तापतिहरू सब खुवाई पाल्छन्, भर्ता उसै अर्थले पतिलाई भन्छन्। लेकिन हे धर्मवान प्रभु अन्धा यहाँ, सब दिन भार अब म बोक्न सक्छु कहाँ। पुत्रै हजुरकन खिलाउन उहाँ मेरो, आजी त थकित हुन गए मन दुखी घेर्यो। ती पत्नीको सुनि वचन गरी क्रोध धेर, दीर्घैतमा भन्नुभयो नगरेर देर। लैजा मलाई अब छत्री कहाँ तलाई, दिलाउँछु धन बहुत तब खा मलाई। परदेशीले यिनी वचन सुनि फेर ताहाँ, बोलिन् ऋषि हजुरको धन लिन्छु कहाँ। चाहिन्न त्यो दुःख दिने धन आज राज, इच्छा छ जो गर्नुहोस् गर्दिन काज। सामर्थ्य छैन अब खानपिन खोज्नलाई। परदेशीले तही भनिन् अनि क्रोध आई। दीर्घैतमा ऋषि रिसाई कहे अथाह, आजदेखि गर्छु स्त्रीको नियमैमा राह। विवाह पति मरिकी वा जीवितै छँदैमा, हुँदैन जान स्त्रीले अरूका सँगैमा। यदि अरू पति गरे बनी त्यो त हिन, खान्छे ऊ कठोर सधैँ बनी पापी घिन। बिना पति धन करोड हवस् भाइ, निन्दित तुल्याई बदमास सब लुट्छ खाई। यो बात सुनि पुत्रको तिनीले बुलाइन्, क्रोधले बगाउ नदीमा भनी फेर पठाइन्। लोभी र लालचीहरू पुत्र भए तयार, गङ्गाजीमा कसी लगे तिनी माझ धार। अन्धा पिता कन बगाई फिरे ती झन्डै, अन्धो बुढो किन खिलाउँ बसेर भन्दै। ब्राह्मण पुगे बग्दै कुश दूर उहाँ, नामका बलि नृप थिए तही स्नानमा। देखे ती धर्मी भरतै कुल बुद्धिवान, नृपले लगे घरमा गरी खुब मान। बिन्ती गरे सुत मलाई दिनुहोस् यहाँ, मेरी रानीसँग प्रेम गरी खुस महा।
धर्मी होस् कुलको पनि राखी वंश, उज्जवल गराउनु हवस् दिई आफ्नो अंश। माने यी बात ऋषिले गर्नै त सेवा, भेजे सुदेष्ण तही रानी पिवारी मेवा। लेकिन देखि अन्धो अति वृद्ध रूप, भेजिन् दासीकन ठाँटी भएर चुप। शूद्रासँगै ऋषिजीको तही तेज अपार, काँची बढादि जनमे पुतरै 11। छोरा पढे ती ऋषिसँग नृप खुसी बोले, पाए दया भई भने ऋषि बात खोले। यी पुत्र ता बुझ्नुहोस् महाराज मेरा, होइनन् यी पुत्र तिमरा परिगोत फेरा। दासी पठाइन् पनि निरबुद्धि रानी, अन्धो बुढो बुझी म आफ्नो गरी नानी। भन्ने सुनिकन वचन गरी फेर खुसी, भेजे नगर्नु अब रानी भनेर मुसी। दीर्घै तमा समीपमा ती गइन् रानी, अङ्गै फगत छुनुभो ऋषिराज ज्ञानी। आज्ञा भयो सुरजको पनि तेज समान, हुनेछ पुत्र बढिया सच बात मान। नामकै समान बनला पनि पाँच देश, अङ्गै र बङ्ग बुझिलेऊ कलिङ्ग बेस। पुण्डै र सुम्मे भनी नाम प्रख्यात होला, भन्नुभयो बढ्छ कुल भई धर्म चोला। यस्तो थियो अघि मुमा बुझ्नुहोस् बात, आपद महा गर्दथे छतरानी साथ। कामका निमित्त नफसी गरी यत्न भारी, छोड्थे ऋषि गर्भिणी भई दोस्ती यारी। यस्तो पुरातन धर्म बुझी ज्ञान धारा, सत्यवतीसँग कहे तही भीष्म सारा। हुकुमाता ठिक हो गरे उधुली, यो माफ पाऊ माता यहाँ। बिन्ती यो गरी चुप लाग्नुभयो नुहेर सामुमा। केही सिप्न लागि सत्यवतीले श्री भीष्मका शङ्कहीन। मत्स्यैबाट जन्म र आफ्नो मुनि व्यास पैदा चरित्रै भनिन्। बाबाको घर सुन भीष्म मैले साधुहरूको वहाँ। तार्थे नाउ महापराशर ऋषि मोहित भए मैमहा। लाजले नाउ महापराशरजीले दिनमा कुहिरो गरी। बालक मै जन्माई व्यास मुनिको ध्यानमा हिँडे सोही गरी। वरदान श्री ऋषिराजले खुस भई दिनुभयो दुख गए। मत्स्यै गन्ध थिए कुमारपन नगई चार कोष सुवासकी भए। भन्ने सबै इतिहास बताई तिनले भीष्मको सम्मति। व्यासलाई पनि डाकी सब कहनुभयो विस्तार गरी श्रीमती। स्वीकार गर्नुभयो ती व्यास मुनिले त्यो बातमा मन्दी। काला कुरूपका जटा शिरभरि गाजल पहाडै झैँ। रूपका राति गए ती रानी ठुलीका खोपी पलङमा गई। डरलाग्दो रूपदेखि भोग गर्दा चिम्लिन नजर डर भई। खोलिनन् उबखत जन्मन गए धृतराष्ट्र अन्धा बनी। अर्की रानीसँगै गएपछि अनि चेष्टा बिगारी तिनी। जन्मे पाण्डु तहाँ रति समयमा जस्तो भयो त्यसरी। हुने शास्त्र बुझेर सत्यवतीसँग व्यासले कहे सोही गरी। रोगी अङ्गरहित हुन्छन् भने सुनेर दिगदार परी। चिन्ता गर्नुभयो ती सत्यवतीले रोगीहरू के गरी। गद्दीमा बस्नन् भनेर बढी ती रानी र व्यासको पनि। सम्झाई दुईलाई फेर हुकुम भो विलास गर्नु भनी।
राजी गर्नुभयो तथापि डरले रानी सकसमा परी। पहिराइन सब वस्त्रभूषणहरू केटी त आफै सरी। भेजिन पारी तयार छली डरनली उसले रति खुस गरी। जन्मे विदुर ज्ञानी दासी सुत भई छलछाम त्यस्तो परी। शुक्लै पक्ष महाशशि झैँ बढी मिलेर खुबै गरी। खेल्थे तिन कुमारलाई ठिकले श्री भीष्मले प्रेम धरी। शिक्षा बक्सनु भो सके सब सिकी धृतराष्ट्र धेरै गरी। अन्धामा बल हुन्छ ती बलि भए विद्या धनु बेसरी। जाने पाण्डुजीले विदुर उसमा खाने नीतिका थिए। जेठा अन्ध विदुर दासी सुत भई राजा ती पाण्डु भए। जो राज्य अफगान थान र इरान गान्धार फेर पर्सिए। सिंहल चीन सब ढाकी आरे उबखत राजाहरू नै थिए। राजा श्री अफगानका सुबलको गान्धारी राम्री गुणी। मैया थिइन् बिहे निमित्त दूतको धृतराष्ट्रलाई भनी। मागे ब्राह्मण दूतले पुगी तहाँ ठुलो पराक्रम अनि। भीष्मैको डरदेखि जानी अन्धा दिए सुबलले पनि। हस्तिनापुर भेज्ने ठिक गरी छोरा शकुनी सँगै। पुत्री भेजिदिए बिहा धुम भयो हेर्ने भयो खुब दङ्गै। गान्धारी बहुतै पतिव्रत थिइन् अन्धापतिको उहाँ। देखि पट्टी ती आफ्नो नयनमा बाँधिन्न दुवैमा। स्वामीको अवगुण देख्नु पनि पर्ला भनी फेर जहाँ। यस्तो काम गर नेत्री भारत बिना मिल्नेछ खोजे कहाँ। श्री राजा धृतराष्ट्रको पछि भयो विवाह फेरि तहाँ। यदु वंश महाश्री पाण्डु वीरको सुरसेन राजा कहाँ। तिनकी पुत्री 32 लक्षण गुणी अत्यन्त राम्री जहाँ। प्रियाका सँग भो विवाह पछि नाम कुन्ती भइन् उहाँ। पिताका घर कुन्तीले अतिथिको सत्कार काम गर्दथिन्। आए कोही दिनमा प्रतापी ऋषि एक सेवा गरी खुस गरिन्। दिनुभयो एक मन्त्र अद्भुत अति जो सम्झी कुन्ती यहाँ। जपल्याउ मन्त्र उ देव आइपुगनन् जान्छु भनी ती तहाँ। अन्तर्ध्यान भए एकान्त दिन कोही कौशी महाती गइन्। मन्त्रलाई त जाँच्न निमित्तले श्री सूर्य सम्झी जपिन्। पाल्नुभयो तै सूर्य तेज अधिक भई लाजले सकसमा परिन्। निष्फल हुन्न भनेर मन्त्र रविले कानदेखि पैदा गरिन्। बिहाको अघि कुन्तीले कर्णको पैदा गरेकी थिइन्। बालापन श्री रविको भएर करुणा जस्ता कि तस्तै रहिन्। बाकसमा धरी लाजको डर गरी जलमा बहाइदिन्। त्यो बाकस ढलपल बहाई नदीले कोही दूर देशमा लगिन्। कोही सारथी पत्नीको नजर गो नामकी ती राधा थिइन्। सन्तान कोही थिएन दुई त्रिपुरुष खुबै थिए धर्मवान। बग्दो बाकस जुक्तिले झिकिकनै खोलेर देखिलिन्। सुन्दर बालक घर लगी जतन प्रेम राखेर पालन गरिन्। नाम भो कर्ण बढेर शूरवीर अति ठुला भए दानवान। थिए अस्त्र र शस्त्रमा खुब ठुला थिएनन् ती कम केही गुण। कर्णैको झैँ दानिता बलि बिना कोही बेन फेरको हुनन्। रक्षा भो जलमा ती कुन्ती मूर्खा हा मातृ नाम फाल्दिन्।
कुन्तीको जब भो बिहा अनि पछि भीष्मको सम्मति। दोस्रो पाण्डुजीको विवाह ठिक भयो जो मद्रदेशको पति। बिहा शल्यकी बहिनी माद्रीसँग भो थिइन् रति झैँ सती। राजा देवक पुत्री सुदृढी महा पैदाइसै गुणवती। विदुरलाई बिहा गरे उधुमले राम्रो भयो बेसरी। विवाह सकी वेश साइत महा फिरे ती मङ्गल गरी। जानुभयो नि पाण्डु दिग्विजयको हात्ती फौज धेरधरी। घोडा फेर अनेक वीरसँगली घुम्दै सबै देशभरि। सारा राजन शत्रुलाई जितिली आफ्ना अधीनमा गरे। गाई हात्ती अनेक चिज दौलत लिएर दिल्ली फिरे। आई स्वागत बन्धु बान्धव प्रजा मिलेर सारा गरी। ठुलो मङ्गल भो सहरभरि महा आनन्दमग्नै परी। गर्दा राज्य तिनी प्रजा सब मगन थिएन निर्बल दुखी। अत्याचार थिएन पारखी प्रजा थिए सबै खुब सुखी। ल अब आजको पढाइ यति नै भयो। अब भोलि यस आदि पर्वको कुन भाग भने शिकारमा मृगरूप ऋषिको वध भई पाण्डुलाई श्राप मिलेको भन्नेबाट सुरु गर्छु।